भुपै म्याम्रा आले जि चिना खनि।
अन्तत दर्शकहरू, के हुन्छ होला त अब आउने भुन्टीको नयाँ भागमा र के के भएको छ त गएको भागमा र अब के हुन सक्छ होला त अब आउने भागमा, आज यसै बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनदेखि मन पराउनुहुन्छ र अब आउने भागमा भुन्टी कहाँ र कस्तो अवस्थामा छ भन्ने पनि देखाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। आखिर भुन्टी कता हराइन् त? न त गाउँमा बुवा आमा भएको ठाउँमा गएको छ त, न त विदेश माइदम भएको ठाउँमा। आखिर बिचारी गइन् त कता गइन्? दर्शकवृन्द, यता तपाईँ हामीले हेरेका थियौँ कि भुन्टी भने एक्कासी विदेशमा माइडम भएको ठाउँमा देखाएको हुन्थ्यो र आफूले पाएको दुःखको बारेमा सबै कुरा भनेको हुन्छ र माइडमसँग घरमा पनि गएको हुन्छ र भुन्टी माइडमको घरको छतबाट हाम फालेको हुन्छ। तर यो सबै त्यो माइडमले भुन्टी विदेश आएको र छतबाट हाम फालेर मर्न खोजेको सबै सपना हेरेको हुन्छ। र यता फेरि भुन्टीलाई एक्कासी आफ्नो घरमा पनि देखाएको छ आमा बुवासँग र आफ्नो आमा बुवा र जमुना दिदीलाई रुँदै म अब बाँचेर केही काम छैन, सबैले मेरो सोझोपनको फाइदा मात्र उठाउँछ र मेरै कारणले आमा बुवा तनाव लिएर मात्र बस्नुहुन्छ, अब म मर्नुपर्छ भनेर त्यहाँबाट भागेर एउटा ठुलो पहाडबाट हाम फालेर आत्महत्या गरेको देखाएको छ। र यो पनि बिचारी भुन्टीको आमाले सपना हेरेको हुन्छ र एक्कासी निन्द्राबाट बिउजिन्छन् र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। कि साँच्चीकै भुन्टीले यस्तो गर्लान् त? आखिर बिचारी भुन्टी कहाँ र कस्तो अवस्थामा होला त? र यदि तपाईँले पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टी जहाँ भए पनि सही ठाउँमा होस्, सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।